नेपाल विविध कला संस्कृतिको धरोहर हो। हजारौं फुलहरू फुल्न सक्छन्, यही मान्यता रहेको छ। कला, संस्कार र संस्कृतिमा रमाउन सक्छन्। कहीँ रमाइला परम्परा र कहीँ नरमाइला परम्परा पनि हुने गर्दछन्। तर दर्शकवृन्द, भक्तपुरको चाँगुनारायण नगरपालिकाको ताथलीमा एउटा अचम्मको संस्कृति रहेको छ। दर्शकवृन्द, यहाँ आगो बालिएको छ। यो आगो किन बालिएको होला? यहाँ जम्मा भएका मानिसहरू किन आगोको गोल वरिपरि बसेका होलान्? आदि प्रश्नहरू तपाई हाम्रो मनमा उब्जिन सक्छ। यस्ता प्रश्नहरू सबैको मनमा खेलिरहन्छ होला, यो के गर्न लागि छ भनेर। हो, पक्कै पनि यो आगोको गोलमा केही हुँदैछ र पो यहाँ मानिसहरू जम्मा भइरहेका छन्। भक्तपुरको चाँगुनारायण नगरपालिकामा अवस्थित रहेको खड्का बस्तीमा आगोमा नाच्ने अथवा खली खाने परम्परा अचम्मको रहेको छ। यहाँका मानिसहरू खलीमा नाच्ने नयाँ धामीलाई स्वागत गर्न र पक्का धामी बनाउन यो खलीको आगोमा यसरी नाच्ने गर्दछन्।
हरूको यसै कुल वंशको भक्ति भावले हेर बाबु अब नयाँ रथ हेर बाबु चलाई खेलाई। पुराना रथ अलि वृद्ध भएको कारणले पनि अलिकति रोग व्याधिको भएको कारणले पनि
हे बाबु म को के भन्लास् भने पछि।
अब वृद्ध वंशले मात्र परिचय दिन्छु। हेर बाबु साहस र रूप धारण गरी हिँड्ने खेल्ने आकाश पताल चारै दिशा चारै किल्ला बाँधी हिँड्ने।
खड्काहरूमा पनि आ-आफ्नै गोत्र अनुसार यस्तो परम्परा हुँदो रहेछ। यस्तो परम्परा अनुसार कुल देवताको पूजाआजा गर्ने र खलीमा नचाउने गरिएको मूल धामीले बताए।
हेर मेरा शिष्यका हेर।
आज हाम्रो परम पुर्खाले गरिआएको कुलको धर्म र पितृको धर्म चाहिँ सके नसके अरू धर्म नसके पनि त्यो चाहिँ अनिवार्य भनिराखेको हुँदाखेरि यो पुर्खादेखि नै सर्दै सर्दै आएको हाम्रो कुल यस्ता पुस्ता कति चाहिँ एउटा ऊ चाहिँ पुस्ता बित्यो होलान्, तर कुलले जुन पुस्ता आउँछ त्यो पुस्तालाई शक्ति दिएर संरक्षण गरेर राखेको हामी सबै लकाइ खड्का कौडिनी गोत्रका परिवारमा विश्वास छ। र त्यति मात्रै नभइकन फेरि हाम्रो कुलको शक्ति भन्नुहुन्छ भने नपत्याउँदो शक्ति पनि छ, यहाँहरूले पत्याउनु पनि नसक्नुहोला। हामीले यस्तै शुभ निम पूजामा हाम्रा शक्ति सम्पन्न कुलदेवताका चाहिँ नि अब धामी भनौँ उनीहरूसित सबै पूर्व पश्चिम दक्षिण उत्तर हाम्रो ठुलो वृन्द वंश छ। रामेछापदेखि लिएर दुवाकोट, विराटनगर, यो टिस्टुङ पालुङ, पाल्पासम्मका मान्छेहरू पनि यहाँ समावेश हुन्छन् यो पूजामा। त्यसैले त्यतिखेर उत्साह लिएर आएका हुन्छन्, तर विश्वास पनि बोकेर गएका हुन्छन्। कसरी भने त्यतिखेर विशेषै चाहिँ नि बलि खाएका बेलामा उनीहरूले आफ्ना कुलदेवतासँग शक्ति मागेर हेराउने कार्य हुन्छ। हेराउँदाखेरि केही न केही कुराहरू चाहिँ नि उनीहरूको मिलेकै हुन्छ, त्यसैले विश्वास गर्छन्। एउटा म भन्छु, हाम्रो यो जुन दुवाकोटका एकजना मेजर हुनुहुन्थ्यो आर्मीमा, उहाँले चाहिँ नि जागिर चाहिँ नि भाद्र महिनामा छोडिसक्नु भएको रहेछ। अब यहाँ हेराउनु भयो, हेराउँदाखेरि त कर्नेल हुन्छस् भनेर चाहिँ कुलदेवताले भने हामी सबै वृन्द भाइमा खल्लो भयो। अब जागिर रिटायर भइसकेका मान्छे कर्नेल हुन्छस् भनेपछि त त्यो हुन सक्ने कुरा होइन।
भन्ने खल्लो भयो। अब कसरी उहाँ दुवाकोटका चाहिँ नि अब मेजर, ताथलीका धामी, अब यस्तो यस्तो कुराहरू अब मै अब गुरुको नाताले मैले पनि खल्लो भयो कि मिस्टेक भयो भनेर आखिरी त्यसको प्रतिफल मुसिरमा यो हाम्रो दिवाली निमपूजा माघमा चाहिँ उहाँलाई सरकारले नै चाहिँ बोलाएर डम्बर के गर्दैछु भने घर बस्दैछु भनेर एडिसी पठाएर बोलाएर चाहिँ नि ल कर्नेल पोस्ट लिएर गैँडा गस्तीमा जाऊ भनेर चाहिँ नि त्यसरी दिया हुनाले यो कुराहरू प्रत्यक्ष हाम्रो कुलको कस्तो शक्ति रहेछ भन्ने कुरा सबैले देखे। उहाँले पनि ल म कर्नेल भयो भने जोर बोकाएर सुनको दियो चढाउँला भन्नुभएको थियो र सम्पन्न भयो, त्यो कुराहरू पनि सम्पन्न भयो। जुन यो आगोमा नाच्नुको उद्देश्य के हो भनेदेखि यो चाहिँ नि मान्छेहरूलाई एउटा कामहरू भइरहेको छ, आइमाईलाई होस् अथवा लोग्ने मान्छेलाई होस्, यस्तो त यहाँहरूले पनि अलिकति थाहा पाउनु भएको छ। के हो छौडा पेसुवा के हो भन्ने कुराहरू पनि आउँछ, मलाई छोडेन भन्ने कुरा पनि आउँछ। त्यसैले यसमा त्यस्तै भोलि किनभने यो अधुरो र चाहिँ यो खलीबली अग्निमा लगेर चाहिँ न चाहिँ होमेसम्म भोलि यो छल्न पनि सक्छ। हामी कुलदेउता भनेर त्यसरी चाहिँ आलाकाचा डाङ्ग्रेमा चाहिँ नि गऱ्यौँ भने भोलि छलेर पेसुवा पनि हुनसक्छ। हाम्रो कुललाई नै बेदखल गर्ने गरी चाहिँ नि त्यस्तो पेसिया पनि हुनसक्छ। त्यसैले यो कुनै चाहिँ नि पेसुवा छौडा डोबाटे भूत दाहिने डङ्किनी र कसैले खेल नगरोस् भनेर चाहिँ नि शक्ति सम्पन्न गर्नलाई चाहिँ नि हामीले अग्नि गुरु साक्षी राखेर अग्निमा लगिसकेपछि यो पुरा भयो। यसमा कसैले हाम्रा कुलका धामीहरूलाई जुनो चाहिँ नि यो धामीले चाहिँ नि आफ्नो 20 वर्ष 30 वर्ष 40 वर्षसम्म कटाउँछन्, त्यतिखेरसम्म उनीहरूले शक्ति सम्पन्न हुन्छ। कसैले बेदखल बिचमा चाहिँ नि गर्न पाउँदैन भनेर चाहिँ नि हामीले शक्ति सम्पन्न गरेर यिनलाई चाहिँ नि जस्तै अस्थायी र थायी भन्ने कुरा हुन्छ नि हाम्रो नोकरीमा पनि, त्यस्तै हाम्रो अघिसम्म हामी त्यो एउटा यहाँले देख्नुभयो होला स्याउला देऊ नि, त्यो स्याउला दिएको अस्थायी रूपमा हामीले चाहिँ नि त्यो बोलाएर खेरखार गर्न चाहिँ अस्थायी रूपमा राखेका थियौँ भने अब खली सम्पन्न भयो नि यहाँहरूको अगाडि नै। त्यसपछि हामीले घन्टा चमरहरू हाम्रो चाहिँ नि कुलका परम्पराका चाहिँ नि बाजागाजा भन्ने त्यही हो, त्यसमा शक्ति छ। त्यसैले आजबाट चाहिँ नि यी नयाँ धामीलाई त्यो घन्टा चमर सुम्पिएर शक्ति सम्पन्न गऱ्यौँ।
खलीमा नाच्नका लागि विभिन्न पूजा गर्ने र खोलामा गएर स्नान गर्ने परम्परा समेत रहेको छ। मूल धामीको सल्लाहमा अन्य धामीहरू यसरी खोलामा गएर राति नै स्नान गर्ने चलन रहेको छ।
हाम्रो संस्कृति चाहिँ यस्तो छ र यही संस्कृतिमा अब हामी 38 वर्ष धामी भइसक्यौँ। उमेर पनि हाम्रो गइसकेको छ दुवैजनाको, र अब नयाँ उतार्नुपर्छ भन्ने कुरा भएर अब आज नयाँ धामी उतारियो। अब हामी बिस्तारै हाम्रो शक्ति पनि उहीँ जाओस् भनेर हामीले अर्पण पनि गऱ्यौँ र उनीहरूले नै अब दिवाली चलाउँदै आउँछन्, भोग पनि खानुपर्छ। हामी भोलि जान्छौँ पनि त्यो मण्डपमा, हाम्रो मण्डप पनि देख्नुभएको होला। अब हाम्रो पुर्खाले गरिआएको यो चन्द्र सूर्य यो पृथ्वी रहेसम्म हाम्रा बिन्द्र भाइहरूले गरिरहन् भन्ने हाम्रो इच्छा छ।
अब अहिले चाहिँ खास गरी भने यो ऊ थिएन मेरै कारणले, मैले एकदम सुगरले बढेछ है, त्यो भएर यो खलीमा नि म जान सक्दिनँ कि जस्तो लागेको थियो, तर मलाई कम्पा दिएर शक्ति चाहिँ आएछ भनौँ न, शक्ति आयो। अब अहिले यति उभिएर बोल्ने सक्ने पनि भयो।
स्नान गरी धामीहरू यसरी खलीमा जाने गर्दछन्। यो खलीमा नाच्ने धामीहरू खलीमा नाचिसकेपछि आफ्नो अनुभव यसरी सुनाउँछन्।
जुन त्यो अब जस्तो उफ्रिँदा देउता आउँदा त खासै केही पनि फिल भन्ने नै भएको थिएन। अब त्यत्रो आगोमा पहिला त मलाई नै विश्वास लागेको थिएन, न पोल्ने हो कि के हो कि भनेर। तर त्यो गुरुको अब एउटा शक्ति हुन्छ, त्यहाँ पुग्नुजेलसम्म नि के गर्ने भन्ने मनमा अलिअलि त आएको थियो, तर त्यो जब आगो देखेर चाहिँ गुरुले ल अब हामी मेरो पछि पछि जानुपर्छ भनेपछि मैले काहीँ केही त्यो दिमागमै अनि आँखै पनि देखिएन। त्यो बेला त्यस्तो जोस थियो। अब अहिले चाहिँ अलिअलि अब टायर्ड फिल त भइ नै हाल्छ। कुनै पनि त्यस्तो फिल चाहिँ कुनै पनि अब जस्तो इभन अब यस्तो जाडो छ, पानी हाल्दाखेरि जाडो भन्ने त 1% पनि फिल भएन। त्यो सबै अब यो सबैले मानिआएको कुलदेवताको, हाम्रो गुरु अलि शक्तिशाली हुनुहुन्छ, उहाँले नै गर्दा चाहिँ उहाँले एउटा बाचा कबुल गरे। अब त्यो पहिला आउँदैमा बाचा कबुल गरे हुन्छ गुरुले, जस्तो तिमीहरूलाई यस्तो यस्तो गरी गरौँला, अब उहाँले पनि बाचा कबुल अनुसार लानुहुन्छ। अनि त्यो भएर चाहिँ पहिला त डर लागेको थियो, फर्स्ट टाइम हो। अब पहिलाको अब एउटा मेरो बुवा हो, एउटा चाहिँ अब हजुरबा, उहाँहरू अब वृद्ध हुनुभयो। सबैको अब इच्छा चाहिँ ल अब नयाँ उ गर्न पऱ्यो भनेर अब हजुरबा बुवाले नै इच्छा गरेर खासमा हामीलाई बस्ने त्यो इच्छा पनि थिएन।
यो अहिले पहिलोपल्ट हो। हाम्रो चाहिँ वृद्ध भाइहरूको उसले गर्दाखेरि, चाहनाले गर्दाखेरि भन्दा पोल्दो त खासै अहिले पोल्दो रहन्छ। काम नै त्यो आगोमा नाच्ने पोल्न चाहिँ पोल्दो रहेछ।
तपाईँको परिचय?
मेरो भुवन खड्का।
हस्, धन्यवाद। खलीको आगोमा नाचेका धामीहरूको नाच हेर्न र आफ्नो कुल पूजाका लागि सहभागी हुन गएकाहरूको अनुभव पनि यस्तो रहेको छ।
खास गरेर के भने हाम्रो चाहिँ अब कुलपूजा चाहिँ यो मङ्सिरको 26 गते छ र त्यसको लागि चाहिँ हाम्रो धामीहरू पहिले हामीसँग भइरहेको धामीहरू उहाँहरूको चाहिँ अब एजको कारणले अब नयाँ धामीहरू पनि आवश्यक पर्ने हुनाले चाहिँ त्यसको लागि त्यो उहाँहरूलाई चाहिँ परिपक्व गर्न चाहिँ एउटा यो हाम्रो एउटा चाहिँ वैदिक अथवा सांस्कृतिक एउटा चाहिँ त्यस हिसाबले चाहिँ यो खली दिएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा पाएको चाहिँ सिद्ध धामी गरेर हाम्रो चाहिँ संस्कृति र परम्परालाई अगाडि बढाउने एउटा प्रक्रिया हो। यसमा हामी खड्का लकाई खड्काको चाहिँ कौडिन्य गोत्रका खड्काहरूको चाहिँ यो एउटा धार्मिक कार्यक्रम परम्परा कालदेखि चलिआएको र एउटा चाहिँ एउटा हाम्रो कुलको एउटा चाहिँ शक्ति जसलाई चाहिँ हामी चाहिँ साक्षात रूपमा मान्छौँ पनि र त्यसको चाहिँ एउटा चाहिँ परीक्षण एउटा हो। र त्यसमा चाहिँ अहिले हामी जस जसलाई चाहिँ हामीले धामीको रूपमा चाहिँ अगाडि सारेका थियौँ उहाँहरू चाहिँ अब चाहिँ परिपक्व हुनुभएको छ र हाम्रो चाहिँ यस धार्मिक र कार्यक्रमलाई चाहिँ अब उहाँहरूले अगाडि बढाउनुहुन्छ।
विगतमा आफूहरूले आफ्नो कुल देवतालाई सम्झेर गरेका हरेक क्रियाकलापले सार्थकता पाएको उनीहरूको बुझाइ छ। दर्शकवृन्द, बाहिरबाट हेर्दा आगोमा नाच्न सकिएला भनेर हरेक मानिसको मनमा लाग्न सक्छ, तर यो मनमा लाग्ने मात्रै हो। जति बाहिरबाट हेर्दा सहज लाग्छ, प्रत्यक्ष आफूले गर्दा अप्ठ्यारो हुने गर्छ। आगोले पोल्छ सबैलाई थाहा छ, तर यहाँ नाचेका धामीहरूको भने न खुट्टा पोलेको छ न कुनै ठाउँमा आगोले क्षति नै पुर्याएको छ। यहाँ नाच्ने सबैले पहिले डर लागे पनि आफ्नो शरीरमा देवता चढेपछि सबै डर समाप्त हुने बताए। सरोकार, जिल्ला ब्युरो, भक्तपुर।